कर्पूर गौरम कर्णवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च त्वमेव पिता च बन्धु सखा विद्या द्रविणं। सुप्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रममा बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ र यस कार्यक्रम पश्चात पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, घरका वास्तुशास्त्र, चिना कुण्डली गुण मिलान गर्नुपर्ने, विभिन्न बाधा अवरोध, विभिन्न स्वास्थ्य अवस्था व्यवस्था परिस्थिति, बिरामी, चोटपटक, दुर्घटना भए समय पद्धति, भूत वर्तमान भविष्यको समयको बारेमा जानकारी लिन चाहनुहुन्छ भने व्हाट्सएप, भाइबर, इमो, बोतिममा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै यो 2081 सालमा बृहस्पति ग्रह, शुक्र ग्रह एकैचोटि अस्त थिए। अहिले श्रावण असारको महिना बृहस्पति ग्रह अस्त छन्। यस्तै शुक्र ग्रह पनि अस्त छन् धेरै अन्तरालमा पछि। र बृहस्पति जेठको 29 गतेदेखि असारको 22 गतेसम्म अस्त छ। र यो बृहस्पति ग्रह अस्त भएको बेलामा कुनै पनि माङ्गलिक कार्य गर्न बन्देज गरिएको छ, बालत्व दोष सुतक लाग्छ भनिएको छ। यस्तै अब शनि ग्रह पनि तपाईहरूको बक्री चल्छ। अब शनि ग्रह श्रावणको 13 गते हो कि 14 गतेदेखि शनि ग्रह बक्री चल्छ। शनि ग्रह बक्री चल्दा पनि केही समस्या बन्न सक्छ, यी ग्रहहरूले गराउँछ। तपाईको शनि ग्रह बक्री चल्दा के के हुन्छ, शनि ग्रह कस्तो खालको ग्रह हो, के के हुन्छ भन्ने कुरा हुन्छ। हरेक वर्षमा शनि ग्रह बक्री चलिरहन्छ। यसरी शनि बक्री मार्गी हुँदा, शनि अस्त हुँदा पनि विभिन्न अवरोधहरू हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा। एउटा कुरा, अर्को कुरो, जतिखेर तपाईलाई शनि ग्रह चल्छ, हामीले त भन्ने गर्छौँ पात्रो हेरेर होइन, आफ्नो जीवन कुण्डली, जन्म कुण्डली हेर्नुपर्छ। किनकि तपाईको चिनाको कुण्डलीमा तपाई युट्युबतिर, तपाई फेसबुकतिर जानुहुन्छ त्यो होइन। तपाई अहिले भएका कुम्भ राशि, मीन राशि, मेष राशि, सिंह र धनु राशिलाई आद्य, मध्य, अन्त्य साढे साती छ। कुम्भ राशिलाई छोड्दो अन्त्य साढे साती छ, मीन राशिलाई मध्य छ र मेष राशिलाई सुरु साढे साती छ। यस्तै सिंह राशि र धनु राशिलाई पनि छ। अब यी पाँचवटै राशिको समस्याको विषय बन्ने होइन। तपाईको चिनाको कुण्डलीमा शनि ग्रह कहाँ बसेको छ र शनिले कस्तो फल दिन्छ। तपाईको चिनाको कुण्डलीमा बृहस्पति, बुध, शुक्र चलेको हुन सक्छ। बुध, बृहस्पति, शुक्र चलेको छ भने तपाईकै मकरै राशि, कुम्भै राशि भएको मान्छेलाई पनि शुभ फल हुन्छ।
जस्तो तपाईँको अब मेष राशि छ, आद्य मध्य अन्त्य साढे साती सुरु भयो। सुरु भएर हुँदैन, तपाईँलाई शनि ग्रह चिनामा नचलेर बुध बृहस्पति शुक्र चल्न सक्छ, धन सम्पत्ति इज्जत मान प्रतिष्ठा पनि दिन सक्छ। त्यसो भएर तपाईँहरू के गर्नुपर्छ त भन्दाखेरि विभिन्न समय पद्धतिमा यी पात्रोमा त एउटा लेख्ने काम हो, युट्युबमा लेख्ने काम हो, त्यो लेखिन्छ, त्यो भन्नु पनि पर्छ, लेख्नु पनि पर्छ। र त्यो पात्रोमा भनेर होइन, तपाईँ आफ्नो चिनाको कुण्डलीमा जानुपर्छ। जस्तो धर्मका चार पाउ हुन्छन्, जस्तो दया, सत्य, शान्ति र अहिंसा हुन्छ कि। दया भनेको कस्तो, सत्य भनेको कस्तो, शान्ति भनेको के कस्तो र अहिंसा भनेको कस्तो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ, आफ्नो चिनाको कुण्डलीतिर जानु पर्यो। त्यसो भएर अर्काले भनेको भनाइतिर, अर्काले युट्युबमा हाल्यो लौ फलानु राशिलाई यस्तो छ भनेको छ, अब फलानु राशिलाई त यस्तो हुने रहेछ, यति गतेदेखि यस्तो छ अरे भनेर तपाईँहरू त्यतातिर जानुहुन्छ, त्यो होइन। तपाईँहरूलाई त्यतातिर जान भनेकै छैन। त्यो त विश्वव्यापी हो। विश्वव्यापीमा विश्वमा 8 अरब जनसङ्ख्या छ। ती 8 अरब जनसङ्ख्यामा जस्तो कुनै आज फलानु राशिको मान्छेको मृत्यु हुनेछ भनेपछि त्यो मान्छेको मृत्यु होला कि नै? यहीँ नेपालमै हुन्छ, तर त्यो भनेर होइन। किनकि अब कुनै कर्कट, सिंह, मीन, मेष, वृक्ष राशि भएका व्यक्तिहरू कोही वृद्ध अवस्थाका हुन्, कोही हस्पिटलमा सर्जरी अपरेसन, कोही दुर्घटना होला, कोही न कोही मान्छेको त मृत्यु होला नि, त्यो भनेर होइन। तपाईँको चिनाको कुण्डलीमा के लेखिएको छ त्यतातिर हुन्छ। त्यसो भएर सत्ययुगमा पनि महादेवका 3 नेत्र भनिएको थियो। त्यसो भएर नेत्र भनेको के हो त? अग्नि, सूर्य र चन्द्रमा हुन्। अग्नि भनेको आगो, ताप हो भने सूर्य भनेको हुन् र चन्द्रमाले पनि उज्यालो दिन्छन्, सूर्यले पनि उज्यालो दिन्छन्। त्यसो भएर यी 3 नेत्र छन्। तपाईँसँग के छ? दुईवटा आँखा छ, एउटा मनको उज्यालो छ। त्यसो भएर 3 नेत्र तपाईँसँग पनि छन्। दुईटा आँखाबाट प्रकाश देख्नुहुन्छ, उज्यालो, ब्रह्माण्ड, पृथ्वी, स्वर्ग, नर्क देख्नुहुन्छ भने एउटा आत्माले पनि देखिन्छ, आत्माले पनि चिनिन्छ। त्यसो भएर यो जीवनमा मनोवैज्ञानिक कारण र धेरै छन्। यो मनोवैज्ञानिक कारण भनेको मनभित्रबाट आत्माबाट आउनेलाई मनोवैज्ञानिक कारण भनिन्छ। जस्तो दया तपाईँको हृदय आत्माबाट पलाउँछ, माया, लोभ अनि क्रोध पनि हुन्छ, रिस पनि हुन्छ, सङ्गत पनि हुन्छ र यी विभिन्न वाद विवादहरू पनि हुन्छन्। यो भनेको तपाईँको मनोवैज्ञानिक भित्रबाट आउँछ तपाईँलाई। आध्यात्मिक भनेको तपाईँको श्रम, सिप, वंश, वंशमा स्वभाव गुणहरू, यी एक्टिभिटिज जुन कार्यहरू तपाईँ गर्नुहुन्छ ती भनेको आध्यात्मिकतिर जान्छ। जीवनकालमा इच्छा थियो तर पुरा हुन सकेन। हाम्रो जीवनकालमा के थियो त? कुनै इच्छा थियो, हामीले इच्छा राखेका थियौँ तर त्यो इच्छा पुरा हुन सकेन, तपाईँको मृत्यु भयो। त्यो इच्छा के के थियो त? तर तपाईँले कसैलाई पनि भन्नु भएन। तर तपाईँका केही इच्छा आकाङ्क्षाहरू त पक्कै पनि थिए, तर पुरा भए या भएन। सबै मानिसका सबै इच्छा आकाङ्क्षा पुरा हुँदैन। तपाईँ किन हुँदैनन्, कसरी हुँदैनन् भन्ने कुरा विचार गर्नुपर्छ। यो मानव त पृथ्वीमा जन्मिसकेपछि लोभ, लालच, माया, प्रेम, स्नेह सबैले जन्जालले त घेरिसकेको हुन्छ। घेरिसकेपछि कुनै व्यक्तिको पनि इच्छा पूर्ति कहिल्यै पनि हुँदैन, झन्झन के हुन्छ, बढ्दै जान्छ। त्यसो भएर हामीले त्यसलाई बुझ्नुपर्छ र हामीसँग भएका सीमित साधन स्रोतले सही सदुपयोग गर्नुपर्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर गुरु, हजुर नमस्कार। हजुर भान्जाको बारेमा।
ल नमस्कार, भान्जाको जन्ममिति भन्नुहोस्।
हजुर 2054 साल पुस 9 गते बेलुका 8 बजे।
9 महिना पुस 9 गते, 9 महिना 9 गते हो।
हजुर पुस 9 गते।
9 महिना 9 गते, समय
हजुर समय बेलुका 8 बजे गुरु।
बेलुका 8 बजे।
भक्तपुर जिल्ला
ए भक्तपुर हो।
जन्म।
ल ठिक छ। 54ले भनेपछि अब अहिले 26 27 वर्ष, 27.5 28मा लाग्नुभयो होइन त?
हजुर
बिएचयु
आवाजै कस्तो सानो आएको छ गुरु। हजुर
ए हजुर हो, अब यो त्यहाँ अब युट्युबतिर फेसबुकतिर पनि जाला, ठिक छ, आइहाल्छ। अनि बुधबारको जन्म तुला राशि हेर्नुहुन्छ?
हजुर हजुर हजुर
ए बुधबारको जन्म तुला राशि हेर्नुहुने रहेछ होइन?
हजुर हजुर
अब उहाँको त यस्तो छ त, भाग्यमा शनि बसो, भाग्य उदय ढिलो हुन्छ हेर्नुहोस्, भाग्यको शनिले विदेश पुर्याउँछ होइन? अब भाग्यको शनिले विदेश र थाई जागिर हो कि विदेश जानु पर्यो कि थाई जागिर खानु पर्यो भन्छ त हजुर?
हजुर
हेलो,
हजुर हजुर गुरु।
कि थाई जागिर खानु पर्यो कि विदेश जानु पर्यो भन्छ त ग्रहले?
हजुर हजुर, के के छ गुरु? अब खोइ यहाँ त एकदम झ्याउडो थियो, हली टिभीबाट हली।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2054 साल 9 महिना 9 गते बुधबार परेको छ। स्वाति नक्षत्र पहिलो चरणहरूबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरणहरूबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। तपाईँको यो स्वाति नक्षत्रले अलिकति सन्तान दिन ढिलो, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो हुन्छ भनेको छ। लग्न स्थानमा चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। दोस्रो स्थानमा राहु छ, अष्टम स्थानमा केतु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, धन सम्पत्ति अर्काले खाने, जन्मभूमिबाट टाढा गएर बस्ने, विदेश जानुपर्ने भन्छ धनस्थानको राहु। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले शुभ फल दिन्छ, सुख समृद्ध बनाउँछ, धन आर्जन हुन्छ भनेको छ। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले सन्तान हुन ढिलो हुन्छन् भनेको छ। पञ्चम स्थान बुधले त कमर्स, ब्याङ्कको सिओ, वकिल पढ्नुपर्छ भनेको छ। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य ग्रह बृहस्पतिको घरमा बस्यो भने सरकारी जागिर दिन्छ भनेको छ। सप्तम स्थानमा मङ्गल, बृहस्पति, शुक्र छ। सप्तम स्थानको उच्चको मङ्गलले अचानक धन प्राप्ति हुन्छ, पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर पनि बन्न सकिन्छ भनेको छ। सप्तम स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। सप्तम स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति पति सुखमा बाधा दिन्छ, श्रीमतीबाट टाढा बस्नुपर्छ। बृहस्पति र शुक्रले पति सुखमा बाधा, ढिलो विवाह हुने, विवाह भए श्रीमतीबाट टाढा बस्ने भनेको छ। दोस्रो स्थान राहु, अष्टम स्थान केतुले चोटपटक, दुर्घटना, रक्त सञ्चारको समस्या पनि ल्याउँछ भनेको छ। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ, विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, थाई जागिर खाए प्रमोसन हुन ढिलो, विवाह गरे सन्तान हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो। भाग्यस्थानको शनिले जन्मदिने मातापितालाई पनि छिटो अवरोध गर्छ भनेको छ। दशौँ स्थान, 11औँ स्थान, 12औँ स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको मान्छेको चिनाको कुण्डली 16 वर्षदेखि 22 वर्षमा, 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भइसकेको हो तपाईँको मान्छेको। 16 वर्षदेखि 22 वर्षमा विदेश, America, Australia, Japan, Canada, New Zealand, Portugal, पोल्यान्डतिर गइसक्नुपर्ने अथवा व्यापार गरिसक्नुपर्ने अथवा सानोतिनो जब गरिसक्नुपर्ने भन्छ। 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भइसकेको। अब एकचोटि अब पोहोरसम्म बिहेको लगन पनि चलेको थियो। 21 वर्षदेखि 27 वर्षमा सिद्धा गरेर चलेपछि बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, विदेश भए घर आउनु भन्थ्यो। अहिले सङ्कटाग्रह चलो। 27 वर्षदेखि 35 वर्षमा सङ्कटाग्रह चले। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलहतोशोधनम, घर छोडेर टाढा रहने, खाएको जागिरमा समस्या आउने, जन्मदिने मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, विदेशमा छ भने एक देशबाट अर्को देशमा जान मन लाग्ने, कम्पनी चेन्ज हुने, फ्याक्ट्री चेन्ज हुने, अब नेपालमा छ भने घर गृह चेन्ज हुने, बिहा गर्न खोज्यो भने कोही केटीसँग कुरोकानी नमिल्ने, अब बिहा गरिएको छ भने श्रीमतीबाट टाढा रहने, वैचारिक द्वन्द्व बस्ने, स्वास्थ्यमा समस्या आउने, आर्थिक अभाव हुने, ऋण लाग्ने भन्छ। अब 6 महिना जति भइसक्यो नराम्रो ग्रह चलेको। अब 2054 साल 9 महिना 9 गते भनेपछि 26 वर्ष, 27, 28 वर्ष, यो त 2082 साल हो। त्यसो भएर 4 महिना 6 महिना जति भयो नराम्रो ग्रह चलेको। यदि जागिर खानु भएको छैन, विदेश पनि जानुभएको छैन भने विदेशको भिसा लाउँदा हुन्छ। र के छ चिनामा भन्दाखेरिमा दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतु छ, आंशिक नागयोग परेको छ। राहुबाट सुरु भएको नागयोगले प्रगति हुन दिँदैन, बीचबीचमा भयङ्कर भयङ्कर ठुला ठुला अवरोधहरू दिन खोज्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूमा तपाईहरू जन्मिनुहुन्छ र तपाईहरू जन्मिसकेपछि यी विभिन्न समयहरूमा विभिन्न अवरोधहरू तपाईहरूलाई बनाउने ग्रह नै हुन्छ। यो संसारमा दुःख छ, तनाव छ, कारण किन होला? यो कोही मानिसलाई पनि पृथ्वीमा जन्मिसकेपछि सुख नहुने कारण के होला? तपाईहरूले कसरी भन्दाखेरिमा हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि ठुला ठुला वाचकहरू, गुरुहरू हुनुहुन्छ। उहाँ गुरुहरूको विवाह नै भएको छैन, सन्तानै छैनन्। उहाँहरूले धेरै आध्यात्मिक र विचार र सिद्धान्त र मनोवैज्ञानिक कुराहरू गर्नुहुन्छ। अब अहिले कलियुगमा धेरै गुरुभन्दा गुरुआमाहरू वाचक निक्लिनु भएको छ। उहाँहरूको पनि विभिन्न समय पद्धतिमा आफ्नै डिभोर्स भएछ, आफ्नै सन्तान छैन, आफ्नै श्रीमान छैन। विभिन्न समय पद्धति अनुसार उहाँहरूले विभिन्न व्यक्तिहरूलाई वाचन पनि गर्नुहुन्छ र विभिन्न व्यक्तिलाई आकर्षित पनि गर्नुहुन्छ। केले गर्नुहुन्छ? लोभ, लालच, माया, प्रेम, स्नेह, आर्थिक अभाव। यो संसार भनेको यही परिपञ्जमा फसेको छ। त्यसो भएर यो परिपञ्जमा फस्नको लागि के हो भन्दाखेरिमा हामीहरू यो शरीर छ र यो हाम्रो एउटा मन छ। एउटा हामीसँग शरीर भयो, एउटा मन भयो, एउटा भावना भयो, एउटा चेतना भयो। यी चार कारणले हामीलाई के हुन्छ भन्दाखेरिमा समय अनुसारको दुख दिइरहेका छन्। त्यसो भएको कारणले के हो भन्दाखेरिमा यो जे जस्तो तपाईँ कर्म गर्नुहुन्छ र बन्छ। यो कलियुगमा के भन्नुभएको छ भने भगवानले तपाईले देख्दै नदेखेका कुराहरू आँखाले देख्न पाउनुहुनेछ, आँखाले नदेखेका चिजहरू देख्न पाउनुहुन्छ, कानले नसुनेका रोगका नामहरू सुन्न पाउनुहुन्छ र महिला पुरुष र पुरुष महिला बन्नेछन् भनेर श्रीमद् भागवतमा लेखिएको छ। श्रीमद् भागवतको 43 अध्यायमा के लेखिएको छ भन्दाखेरिमा यो कलियुगमा के हुन्छ भन्दाखेरि पुरुष महिला महिला पुरुष बन्नेछ भनेर लेखिएको छ। त्यसो भएर आज हामीले त्यही कुराहरू देखिरहेका छौँ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो पृथ्वीमा जन्मिसकेपछि यो संसारमा दुःख र तनाव हुने कुरा भनेको यो संसारिक परिपञ्ज र माया प्रेम स्नेह र यो आर्थिक कारणले नै हुन्छ। तपाईले जो जति नै सन्यासी बने पनि, महन्त बने पनि, गुरु नै बने पनि, दास नै बने पनि उसले आफ्नो लागि त केही गरेको छैन। ल, कुनै ठाउँको लागि तपाईले यति गरिदिनुहोस् न, यो त भएन, यति गरिदिनुहोस् भन्नै पर्छ। त्यसो भएर यो सांसारिक सुखमा हामी पृथ्वीमा जन्मेपछि सुख मिल्ने होइन। जबसम्म हामीले पृथ्वीमा सास रहन्छ र हाम्रो आश चाहिँ भइरहन्छ। त्यसो भएर यो सास हुने बेलासम्म आश हुन्छ। एउटा जनावर, पशु, पक्षीलाई त हिँड्न नसक्ने बिरामी छ, हातखुट्टाको समस्या छ, ऊ हिँड्न सक्दैन भने पनि उसलाई हान्न गयो भने ऊ चाहिँ सर्न खोज्छ, डराउँछ भने यो मानव जीवन हो। मानव जीवनमा पृथ्वीमा जन्मेर सुख मिल्छु, सुख छ मलाई भन्ने मान्छे तपाईँले कोहीलाई भेटाउनुहुन्न। भगवान्लाई त सुख भएन। भगवान्ले त पृथ्वीमा जन्मेर विष्णु भगवान त कमलको फुलबाट पानीको, कमलको फुलमा जन्मे, जताकतै पानी थियो, पृथ्वीभरि जताकतै काहीँ हिँड्ने काहीँ केही गर्ने ठाउँ थिएन, एउटा कमलको फुलबाट सृष्टि सञ्चालन गरे भने मानिस पृथ्वीमा जन्मिएपछि जीवन भनेको दुःखदायी नै हुन्छ। छ तपाईँलाई बढी पीर चिन्ता छ, तपाईँसँग आर्थिक छ, सम्पत्ति छ, जग्गा जमिन छ, घर सम्पत्ति छ, तपाईँलाई बढी पीर चिन्ता छ। छैन तपाईँलाई कसरी बन्ने होला भन्ने बढी पीर चिन्ता छ। अब भएर पनि सुख रहेछ त छैन, अब नभएको मान्छेलाई पनि के सुख छ त छैन, कसरी बन्ने होला भन्ने पीर चिन्ता मात्रै छ। तर कसरी बन्ने त? चोरेर बन्ने कि, ढाँटेर बन्ने कि, अर्कालाई ठगेर बन्ने कि, राजनीति गरेर बन्ने कि, व्यापारी गरेर बन्ने कि, डाक्टर बनेर बन्ने कि, ज्योतिष पण्डित बनेर बन्ने कि, ठगेर कमाउने कि, ढाँटेर कमाउने कि, छलेर कमाउने कि, अर्कालाई भुलाएर कमाउने कि, यो परिपञ्च भनेको कलियुगको खेल नै यही। त्यसो भएर यी विभिन्न समस्याहरू छन्, नभएको होइन।
त्यसो भएर मान्छेको के हुन्छ भन्दाखेरिमा राम्रा कुरा त नराम्रो व्यक्तिले पनि गर्न सक्छ। अब राम्रा कुरा गर्दै गरो भनेर त्यो व्यक्ति नै सबै ठिक हो भन्ने कुरो होइन। त्यो व्यक्तिको आचरण व्यवहार सिद्धान्त ठिक नहुन पनि सक्छ। त्यसो भएर यो कलियुगमा हामी चाहिने कुराभन्दा नचाहिने कुरामा बढी आकर्षित हुन्छौँ। तपाईँहरूले आफै अनुभव गर्नुहोस्। हामी चाहिने कुरा ज्ञानको, धर्मको, शास्त्रको कुरा छ भने त्यहाँ कम जम्मा हुन्छौँ भने त्यहाँ केही विकृति विसङ्गति भइरहेछ, नराम्रो भइरहेको छ, नराम्रो घटना भइरहेको छ भने त्यहाँ हामी बढी जम्मा हुन्छ। र मान्छेले के गर्छ, त्यसलाई शान्त गर्ने, त्यसलाई समाधान गर्ने बाटोतिर जाँदैन, त्यसलाई उग्र खालको रूपतिर लान्छ। त्यसो भएर यो कलियुगमा त्यस्तो हुन पुग्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
ल नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
यो नातिको बारेमा
हजुर नातिको जन्ममिति बताउनुहोस्।
2048 साल 5 महिना 16 गते,
हजुर 5 महिना 16 गते, समय भन्नुहोस्।
यो रातिको 8 बजेर ट्याक्कै 12 बजेर 5 मिनट,
रातिको 12 बजेर 5 मिनट।
जन्म जिल्ला तेह्रथुम।
तपाईँको यो 12 बजेर 5 मिनट रातिको भनेपछि एएम हुन्छ। 16 गते जाने 17 गते लाग्ने हो कि 15 गते जाने 16 गते लाग्ने हो भन्नुहोस्।
यो 15 गते गएर 16 गते लाग्ने भयो नि। अब दिनभरि त 12 बजीसम्म त 15 गते नै थियो, त्यो 5 मिनटले अब 16 भेट्न आँट्यो नि।
तपाईँको नातिको के बारको जन्म हो? शनिबार जाने आइतबार लाग्ने, राति 12 बजे।
हो आइतबार नाम इन्द्रबहादुर यीबाट नाम उठेको छ।
ल हजुर, ल वृक्ष राशि यीबाट नाम उठेको छ।
अनि यसको बारेमा नि, यसको दम्पत्य जीवनमा सुख लेखेको छैन क्यार, अनि यो मन सुस्त खालको, यो खोइ कस्तो कस्तो खालको नाति भयो, यो यसको भविष्य कस्तो खालको हुन्छ हेर्दैन।
हजुर तपाईँको मान्छेको जे गर्दा पनि ढिलो ढिलो, थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, विदेश पुग्न ढिलो, विदेश जानुपर्छ भनेको छ, के गर्नु आहा?
मन सुस्ती खालको छ यो, अलिक कस्तो कस्तो छ।
अनि अहिले के गर्दै हुनुहुन्छ? विदेश हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
छैन छैन छैन, घरमै बस्छ।
अहिले तपाईँको मान्छे त यहीँ घरै हुनुहुन्छ, घरमै श्रीमती छोराछोरी मातापितासँग हुनुहुन्छ भन्छ त।
होइन, छोराछोरी श्रीमती नै भागिसकिन्। छैन।
ल ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2048 साल 5 महिना 15 गते जाने 16 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने, शनिबारको चिना बन्छ, आइतबार जन्मिनु भएको। अब तपाईँहरू 12 बजेर 5 मिनट गएपछि त अर्को दिन लाग्छ, तर ज्योतिष शास्त्रमा त्यस्तो हुँदैन। अब तपाईँले 15 गते जाने 16 गते लाग्ने भन्नुभयो भने गुरुले ठ्याक्क 16 गते हान्छ, 15 गतेको चिना बन्छ। अब तपाईँ 16 गते 17 गते भनिदिनु भयो भने त्यसरी मिल्दैन। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। लग्नमा चन्द्रमा छ। लग्नको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या आउँदैन। लग्नको उच्चको चन्द्रमाले हाइट वेटमा समस्या आउँदैन भनेको छ। लग्नको चन्द्रमाले वैज्ञानिक बनाउँछ। लग्नको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान गर्नुहोस्। दोस्रो स्थानमा केतु, अष्टमी स्थानमा राहु, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, केही खाने आदत हुन्छ। तेर्सो स्थानमा बुध र शुक्र छ, सिनेमाको मालिक, फ्यान्सी पसल गर्दा राम्रो। चौथो स्थानमा बृहस्पति र सूर्य छ, अथाह धन सम्पत्ति दिन्छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट र डाक्टर बनाउँछ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थान मङ्गलले सन्तानबाट धोका पाइन्छ। हाड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स मेडिकल सम्बन्धी विषयमा पढाइ छुट्छ। पञ्चम स्थानको मङ्गलले पुत्रको सन्तान भए पनि खेर जाने, सन्तान हुन गाह्रो हुने भन्छ। किनकि भन्दाखेरिमा तपाईँको पञ्चम स्थानको मालिक लग्नको मालिक तेर्सो स्थानमा बस्यो, पञ्चम स्थानमा मङ्गल कन्या राशिमा बस्यो, मङ्गल के हुन्छ त? शास्त्रमा के भनिएको छ भन्दाखेरि मङ्गल ग्रह विषम राशिमा बस्यो र सूर्य ग्रह समराशिमा बस्यो भने सन्तान दिन गाह्रो हुन्छ। यदि भएको सन्तानले पनि भविष्यमा हेर्दैन भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन, अष्टम स्थानमा राहु, दोस्रो स्थान केतु, चोटपटक लाग्छ भनेको छ। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले 42-48 वर्षभन्दा अगाडि भाग्य उदय हुन दिँदैन भनेको छ। भाग्यमा शनि ग्रह सोगिरी छ।
वृद्ध अवस्थामा जीवन सुख समृद्ध हुन्छ, बाल्य अवस्था जवानी अवस्थामा दुःखदायी हुन्छ भनेको छ। यो दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। यो जीवनको कुण्डली चिना कस्तो हो भन्दाखेरिमा बाल्य अवस्थामा ऊ मान्छेले केही पनि गरेन, बाल्य अवस्थामा सुख समृद्धसँग जीवन बितायो र 22 वर्षदेखि 42 वर्षमा एकदम दुःखदायी जीवन बिताउनु पर्छ भनेको छ। र 42देखि 48, 48देखि 52मा बल्ल जीवन सुखमय समृद्धमय बन्छ। भाग्य स्थानमा शनि सोगिरी छ। अब यो ग्रहको शान्ति गरे त जीवन सुखमय बन्ने हो। बृहस्पति केन्द्रपति छ, सूर्य ग्रह केन्द्रपति छ, सूर्य ग्रह केन्द्रपति छ, लग्न स्थानमा चन्द्रमा छ, राजा समानकै हुन्छ मान्छे भनेको छ। अब किन भएन त भन्दा भाग्यमा शनि छ, भाग्यको शनिले भयङ्कर अवरोध गर्छ। अब यो वृद्ध अवस्थामा सुखी भन्ने कुण्डली हो। अब तपाईँको मान्छेलाई के छ त भन्दाखेरिमा जतिखेर पढ्छु भन्ने उमेरमा नराम्रो ग्रह चलेको थियो। 13 वर्षदेखि 22 वर्षमा सङ्कटा ग्रह चलो, पढ्नै दिएन। 6 वर्षमा शनि ग्रह चलो, अनि 27देखि 31मा भ्रामरी ग्रह चलो, श्रीमती डिभोर्स टाढा भाग्ने घुम्ने फिर्ने भइसक्यो। 27देखि 31मा बिहा गरे त्यो घरबार होला र गाह्रै होला। अहिले बुध ग्रह चलेको छ, बिहेको लगन चलिरहेको छ। अब बुध ग्रह कहाँ छ त? तेर्सो स्थानको बुध ग्रहले घर दिन्छ, जग्गा दिन्छ, बिहेको अफर आउँछ, सानोतिनो बिजनेस व्यापार गर खा भनेको छ। अब भाग्यको शनि बसेको थियो। अब कुनैले भन्छ नि भाग्यमा मेरो जागिर खाएँ सँगै मेरा साथीहरूको प्रमोसन भइसक्यो, मेरो भएन किन होला भन्छ। म कुनै विभागीय कारबाहीमा पनि परेको छैन किन भन्छ। मैसम्मको साथीभाइले विभागीय राज्यले उसलाई गाडी घर क्वार्टर दिइसक्यो, राज्यले सेवा सुविधा दिएछ, मैसँग जागिर खाएको भिजिट भ्रमण विदेश स्वदेश दुई तिनवटा देश घुमेर आइसक्यो, यो मेरो किन यस्तो भयो होला भन्छ कोहीले। किनकि आफ्नो कर्ममा जस्तो लेखाएको छ त्यस्तै बनाउने होइन र, त्यही बनाउने। त्यसो भएर मान्छेको कुरोकानी के हुन्छ भन्दा कर्ममा जे जे लेखिएर आयो त्यही नै हुने। अब त्यो नहुनुको लागि के गर्नु पर्यो त? जस्तो तपाईँले लुगा लगाइरहनु भएको छ, लुगामा मैलो लगायो भने त्यही लुगा लगाएर हिँडेपछि के हुन्छ? दुर्गन्धित हुन्छ। त्यसलाई धोई पखाली गर्नु पर्यो, आइरन लाउनु पर्यो, धुनु पर्यो, साबुन पानी सरफले मङ्ग बसाउँछ, आइरन लाउनु पर्यो, चिटिक्क राम्रो हुन्छ। त्यस्तै तपाईँको समयमा अनुसार पनि यी ग्रहहरूले त्यस्तै गराउँछन्। त्यसो भएर तिनलाई बीच बीचमा धोई पखाली भनेको शान्ति स्वस्ति गर्नु पर्यो, तब मात्र हुन्छ। एउटा पृथ्वीमा गुडिरहने गाडी फलामबाट बनेको हुन्छ, त्यो गाडीलाई पनि धुनुपर्छ, पेट्रोल हाल्नुपर्छ, डिजेल हाल्नुपर्छ, मट्टीतेल हाल्नुपर्छ, खिया लाग्छ, गाडी बिग्रिन्छ, बनाउनुपर्छ, सपार्नुपर्छ। त्यस्तै तपाईँ पृथ्वीमा जन्मिसक्यो भने तपाईँलाई पनि सपार्नुपर्छ, तपाईँले पनि कर्म विद्या बुद्धि धर्म कर्म विवेक चिन्नुपर्छ। मैले कुन समयमा के गर्ने भनेर चिनिएन भने के हुन्छ? अर्थी र उपदेश लिनै पर्छ। त्यसमा पढ्दैमा मान्छे विद्वान हुने होइन, पढेको मान्छे कहिलेकाहीँ बिग्रिन सक्छ, पढ्यो भनेर हुँदैन। आफै विद्वान छ, हामीले तपाईँहरूलाई भन्छौँ नि, गुरु भन्ने कुरा त जानेर मानेर मात्र बुझ्नुपर्छ। गुरु भन्ने चिज कस्तो हो भन्दा एउटै शब्दको पनि ज्ञान दिन्छ भने त्यो गुरु हो। गुरुका पनि अवगुणहरू छन् भने गुरुलाई पनि त्याग्नुपर्छ। अब गुरु कस्ता हुन्छन् त भन्ने कुरा अवगुणी पनि हुन्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वीमा आफूले समयलाई चिनिएन भने दुःखदायी हुन्छ। त्यो कसैले बनाइदिएको होइन। तपाईँले विभिन्न राजनीतिक सङ्गठनहरूमा भन्नुहुन्छ नि, फलानाले फलानालाई थुनो, फलानाले फलानालाई फसायो, फलानाले फलानालाई प्रतिशोध साधेको छ भनेको छ नि। त्यो एउटा त माहौल, कलियुगको माहौल हो, अर्कालाई गाली गर्ने भन्ने काम मात्रै हो। उसको चिनाको कुण्डली दिन दशा ग्रहमा त्यही लेखेर आएको छ त अनि कसले बनाइदियो? त्यो आफै बन्न गयो, त्यो परिणत हुन गयो। त्यसो भएर आफ्नो कर्मलाई दोष दिनुपर्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यो 12वटा राशि, 9वटा ग्रह, 7वटा बार छन्, 27वटा नक्षत्र छन्। 9वटा ग्रहकै एउटा ग्रहका 3वटा नक्षत्र हुन्छन्, 9 तिया 27। र जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा कस्तो हुन्छ भन्दा धनिस्थानमा दोस्रो स्थानमा सूर्य बस्यो। अब सूर्यदेखि दोस्रो स्थान तेस्रो स्थानमा पापी ग्रह बसेपछि तपाईँ कस्तो खालको हुनुहुन्छ? अब दोस्रो स्थानमा सूर्य बसेको छ, लग्न स्थानमा शनि बस्यो, तपाईँ कस्तो खालको हुनुहुन्छ? सूर्यको दायाँ बायाँ पापी ग्रहहरू बस्यो भने तपाईँको आचरण व्यवहार के होला भन्ने कुरो हुन्छ। सूर्यदेखि दोस्रो स्थानमा पापी ग्रह बस्यो भने के हुने? सूर्यदेखि तेस्रो स्थानमा पापी ग्रह बस्यो भने के हुने? सूर्यदेखि चौथो स्थानमा पापी ग्रह बस्यो भने के हुने? सूर्यदेखि पञ्चम स्थानमा छैटौँ, सातौँ, आठौँ, नौमा पापी ग्रह बस्यो, दसौँ, एघारौँ, बाह्रौँमा पापी ग्रह बस्यो भने के हुने? एउटै ग्रहको 12वटा आइटम बन्छ, 12 तरिका हुन्छ। जस्तो दोस्रो स्थानमा सूर्य बस्यो, तेस्रो स्थानमा दोस्रो स्थानमा सूर्य बस्यो लग्नदेखि, सूर्यदेखि दोस्रो घरमा तपाईँको बुध बस्यो, चन्द्रमा, मङ्गल, शनि, राहु, केतु, कुन ग्रह बस्यो त तपाईँलाई कस्तो फल दियो त, यसको अध्ययन। अब केन्द्रपति ग्रह भाग्यमा बस्यो भने बडो भाग्यमानी हुन्छ, भाग्यको मालिक केन्द्रपति बस्यो भने बडो भाग्यमानी हुन्छ तपाईँहरू भन्नुहुन्छ। तर तपाईँको केन्द्र भाग्यको मालिक केन्द्रपति, केन्द्रको मालिक भाग्यमा बस्यो, तपाईँ भाग्यमानी हुनुभयो। अब तपाईँको दशौँ स्थानमा सूर्य बसेको छ, त्यसैको दायाँ बायाँ कुन ग्रह बस्यो भने तपाईँलाई जेल पनि जानुपर्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर दिदीको
हजुर दिदीको जन्ममिति भन्नुहोस्।
2058 साल चैत 31 गते शनिबार,
चैत 31 गते शनिबार, समय भन्नुहोस्।
यो अपराह्न 4:15,
दिउँसोको 4:15, जन्म जिल्ला?
ओखलढुङ्गा।
दिदी अहिले कति 24 वर्षको हुन लाउनुभयो त होइन?
हजुर 2058 सालले।
हजुर
हजुर हजुर
ल हेरौँ के अरे यहाँ के आउँछ, किन सफ्टवेयरले काम गरिरहेको छैन।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शनिबार।
2058 12 महिना 31 गते शनिबारको जन्म हो।
हजुर। अनि चेत कुमारी घिमिरे,
के राशि हेर्नुहुन्छ?
मीन राशि।
मीन राशि। 2058 12 महिना 31 गते बेलुका 4 बजेर 15 मिनट होइन?
हजुर, चेत कुमारी घिमिरे छ नाम चाहिँ होइन,
ल अब तपाईँको बेलुका 4 बजे मीन राशि हेर्नुहुन्छ होइन?
चेत कुमारी घिमिरे हो नाम चाहिँ, राशि चाहिँ ठ्याक्कै थाहा।
ल अब म मिलेन के अरे राशि, अब 1 बजे हानेर हेरिदिन्छु, अब के आउँछ। अब तपाईँको बेलुका 4 बजे र 15 मिनटमा चेतकुमारी मेष राशि आए, मीन राशि आएन। अब तपाईँको दिदी त बिहान 10 बजे, 1 बजे, 3 बजे जन्मे पनि मीन राशि आउँदैन त हजुर।
मेष राशि भने।
अनि कहाँको मीन राशि भन्दै हुनुहुन्छ त मेष राशि आउँछ। अनि तपाईँको दिदीको त थाइजागिर हुन ढिलो, विवाह हुन ढिलो, पुत्र जन्मिन ढिलो, थाइजागिर भए विवाह हुन गाह्रो र पुत्र जन्मिन गाह्रो।
हजुर,
अब विवाह भए पुत्र भए थाइजागिर हुन गाह्रो भन्छ त विदेश जानुपर्छ भन्छ, क्यार्नु वाहा।
बिहे भइसक्यो तर विदेश जान खोजिरहनु भएको छ जापानको लागि, तर भइरहेको छैन, त्यही भएर।
अनि सन्तान पनि भएको छैन नि क्या हो
हजुर, भान्जा हुनुहुन्छ।
एउटा? ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 12 महिना 31 गते शनिबार परेको छ, अश्विनी नक्षत्र तेर्सो चरण चोबाट नाम उठेको छ, राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। लग्न स्थानमा कुनै ग्रह छैन, लग्नको मालिक छैटौँ स्थान बसेपछि स्वास्थ्यमा समस्या बनिरहन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा सूर्य छ, सप्तम स्थानको सूर्यले श्रीमान भठा जान दिँदैन भनेको छ। सप्तम स्थानको सूर्यले जेठो केटो इन्टरकास्ट पनि पर्न सक्छ भनेको छ। तपाईँको दिदीको इन्टरकास्ट विवाह हो भन्ने कुरो होइन, अलिकति जेठो पर्न सकिन्छ तपाईँको भिनाजु भनेको छ। सप्तम स्थानको सूर्यले पति सुख मिल्दैन, श्रीमानबाट टाढा बस्नुपर्छ, बिहा गरेको 6 महिना 18 महिनाभित्र श्रीमानबाट टाढा बसिरहनुपर्छ। अष्टमी स्थानमा शुक्र चन्द्रमा बुध छ, अष्टमी स्थानको शुक्र र चन्द्रमाले लटरी डिभी चिट्टा डिपेन्डेन्ट भिसा आउँछ भनेको छ। अष्टमी स्थान बुध र शुक्र सिनेमाको मालिक बन्छ भनेको छ। दुई तीन ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। अष्टमी स्थानको चन्द्रमाले चिसोबाट समस्या हुन्छ भनेको छ। भाग्य स्थानमा शनि मङ्गल राहु छ। भाग्यस्थानको मङ्गलले 32 वर्षमा, भाग्यस्थानको शनिले 42-48 वर्षमा, भाग्यस्थानको राहुले 58 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। भाग्यस्थानको राहु र शनि श्राफीकोले विदेशको भिसा पनि रिचेक हुन्छ, अवरोध गर्छ, विदेश जानै दिँदैन, भयङ्कर ठुलो ठुलो समस्या बन्छ भनेको छ। राहु र मङ्गल अङ्गारकोले कुनै सर्जरी अपरेसन हुन सक्छ भनेको छ। दशौं स्थानमा बृहस्पति छ, बृहस्पति केन्द्रपति भयो भने राजा समानकै बनाउँछ, कपडाको स्टोरको मालिक, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार, ब्याङ्कको सिओ एकाउन्टेन्ट बन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब अहिले तपाईँको दिदी 58ले 59 60 22 वर्ष 23 24 वर्षको हुन लाग्नुभयो। तपाईँको दिदीको 15 वर्षदेखि 22 वर्षभित्र सिद्धा ग्रह चलेको थियो, त्यतिखेर बिहा गरेपछि विदेश गएको केटो जागिर खाएको राम्रो घरबार सिद्धा ग्रह चलेपछि खानदानी घर सर्वकार्य सिद्धि, मागेर खाने केटासँग विवाह भए पनि भविष्यमा सुखी सम्पन्न बन्छ भनेको छ। किनभने सिद्धा ग्रह चलेको बेला बिहा गरेपछि राम्रो हुन्छ भनेको छ। तपाईँको दिदीलाई 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलो, विदेश जान खोज्दै हुनुहुन्छ, विदेशको भिसा अवरोध भइरहेको छ। अब तपाईँको दिदीलाई आंशिक नागयोग परेको छ, भाग्यमा राहु शनि मङ्गल महाअग्नियोग, यो कालसर्पयोगको शान्ति गरेर विदेशको भिसा लाउनुहोस्, भिसा आउँछ, 6 महिनाभित्र फ्लाइट भइसक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हामीले जस्तो सूर्य ग्रहबाट चौथो स्थानमा तपाईँको पापी ग्रह बस्यो भने के के हुन्छ भन्ने कुरो हुन्छ। सूर्यदेखि चौथोमा पापको घर वा पापको ग्रह बसेमा घडेरी नहुने, घर सरिरहनु पर्ने, चौपाए नफाप्ने, जनावर, पशु, चौपाया, कुखुरा फारम, गाई फारम, बाख्रा फारम, भैँसी फारम हुँदैन। गोरस टुट्ने, घरमा दुध दहीहरू नहुने, आमालाई रोग लाग्ने र आमालाई दोषी बनाइदिने, त्यो सन्तानले आमालाई दोषी बनाइदिन्छ। अब जेठो बुवा कान्छा बुवाका छोराछोरीसँग साथ हुन जान्छ, दुई विवाह हुन्छन्। सूर्यदेखि चौथो स्थानमा पाप गरेर बस्यो भने दुई विवाह पनि हुन जान्छन्। मान्छेको अल्प आयु पनि हुन जान्छ। घरमा राम्रो छ, शुभ घर छ, घरमा दुधिलो रसिला चिजवस्तुहरू छन् भने त्यो सबै हट्न सक्छ। र दिस्वभाव राशि भए अब सूर्यदेखि चौथो स्थानमा दिस्वभाव राशिमा परो तपाईँको भने दुई कित्ता जग्गा हुन्छ, दुई ठाउँमा भन्छ। र जग्गा जमिन भिरालो ठाउँमा परेको हुन्छ भनिएको छ। र खेतीपाती थोरै हुने, मङ्गलको राशि भए रुखो जग्गा जमिन पनि किन्छ भनिएको छ। त्यस्तै सूर्यदेखि चौथो स्थानमा पाप बस्दा घरमा आगलागी पनि हुन्छ, घरमा घरगोठमा आगलागी हुन जान्छ। अब तपाईँहरू त सहर बजारमा बस्नुभएको छ, के हुन्छ, तपाईँको बिजुलीको तार सर्ट हुन्छ, सजिलो छ, झन् खतरनाक आगो लाग्छ। र आफ्नो घर नजिकैको शत्रुको घर जग्गा जमिन राम्रो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। छिमेकी सज्जन चन्द्रमा भए पनि पानी नजिकै धारो हुन्छ। तपाईँको घर नजिकै छ भने, गाउँघरमा छ भने पानीको मूल धारो नजिकै हुन्छ, घरमा छ भनेपछि घरमा नजिकै धारो राखिदिन्छ भनेको छ। यो चन्द्रमा छ भने। सूर्यदेखि चौथोमा शनिको घर भए यो आफ्नो घर नजिकै शूद्र जातिको बसाइ पनि हुन्छ भनेको छ, एउटै ग्रहले। घरमा सूर्यदेखि चौथो स्थानमा पापी ग्रह बसेको छ, शनि मङ्गल राहु भने घरमा धेरै टुटफुट भएका भाँडाकुँडाहरू पनि युज भइरहेका हुन्छन् भनिएको छ। तपाईँको चौथोमा चर राशि भएमा घर नजिकै दुई बाटो हुन्छ, घरदेखि दायाँ बायाँ जाने दुईटा बाटा पनि हुन्छ। द्वि स्वभाव राशि बाटोको चोकमा घर हुन्छ। यदि सूर्यदेखि चौथो दशममा पाप घर भयो भने पितालाई रोगी बनाउँछ। तपाईँहरूको चिनाको कुण्डली एउटै ग्रहको फलादेश धेरै हुन्छ। त्यसो भएर यो सूर्यदेखि अब दशौँ स्थानमा नौौँ स्थानमा पापी ग्रह बसिदियो के हुन्छ त? एउटा सूर्यदेखि चौथो स्थानमा पापी ग्रह बस्यो भने यति हुँदो रहेछ, घर जग्गा जमिन, घरमा सामान युज गर्ने, घरको छिमेकी, दुश्मन, पशु जनावर चौपाई, घरको बाटो, घरको पानीको धारा भनेपछि तपाईँको यो के हुन्छ भन्दाखेरिमा एउटै ग्रहको 12वटा, अब लग्नमा सूर्य बस्यो भने दोस्रोमा पापी, तेर्सोमा पापी। अब लग्नमा सूर्य बसेको छ, बाह्रौँ स्थानमा शुभ ग्रह छ, धन स्थानमा शुभ ग्रह छ, कस्तो फल हुन्छ भन्ने कुरो। त्यसो भएर तपाईँको यो चिनाको कुण्डली भनेको 9वटा ग्रह, 12वटा राशि, 12वटा कोठा छन्, 9वटा ग्रह छन्। र पृथ्वी ब्रह्माण्ड जन्म कर्म उद्देश्य र जन्म त भयो, मृत्यु कसरी होला त? त्यसैमा लेखिएको छ तपाईँहरूको चिनाको कुण्डलीमा। जन्म त भयो मेरो पृथ्वीमा, तर मृत्यु कसरी हुन्छ त भन्ने कुरा लेखिएकै हुन्छ। मान्छे जन्मिँदाखेरि पूर्ण सकुशल जन्मिन्छ, तर जन्मिसकेपछि वृद्ध अवस्थामा जवानीमा धेरै सर्जरी अपरेसन हुन्छन्। किन? कोहीका 6-7वटा अपरेसन भए, कसैको त्यही तिथिमिति नाम राशि नछिरो अपरेसनै एउटै केही भएको छैन, किन होला? त्यसो भएर यी तपाईँका चिना कुण्डलीमा जे जे कर्महरू लेखेका हुन्छन् त्यो त्यो भोग्ने हो तपाईँले। त्यसो भएर हामीले भन्छौँ अब तपाईँले खेतीपाती लाउनु भने मलजल नहालेसम्म, सिँचाइ नगरेसम्म खेतीपाती सप्रँदैन, फल्दैन, फुल्दैन कि। त्यसै तपाईँ जन्मिसक्नुभयो त तपाईँलाई मलाई कुन ग्रह चल्दैछ, के हुँदैछ, कस्तो हुँदैछ बुझिएन भने के हुन्छ भन्दा कहिले सिंहासन पुग्न पनि सकिन्छ, कहिले महाराजा बन्न पनि सकिन्छ। सिंहासन बन्न भनेको के?
राजा समानकै बन्न पनि सकियो, देश राष्ट्रको प्रमुख बन्न पनि सकियो, इज्जत मान प्रतिष्ठा पनि दियो। तर कहिलेकाहीँ महाराज भनेको के त कन्दमूल खाने, जङ्गलमा बस्ने, एकान्त बस्ने, जेलमा बस्ने पनि बनायो। त्यसो भएको कारणले विभिन्न व्यक्तिहरू, राजनीति गर्ने व्यक्तिहरू जेलमा बस्नुभएको छ, जीवन बिताउनु भएको छ। के उहाँहरूलाई जेल जीवन बिताउनु के उहाँको श्रीमतीहरूका ग्रहले बनाइदिएको, छोराछोरीका ग्रहले बनाइदिएको हो र? कुनै नेताले देशको र कानुनले बनाइदिएको हो र? होइन। किनकि चिनाका कुण्डलीमा ग्रहका योगहरू थियो, विभिन्न घमण्ड अहमता गर्नुभएको थियो, त्यो भएको थियो। त्यसो भएर सुनिश्चित। किन देशै छोडेर भाग्नुपर्ने परिस्थिति पनि हुन्छ। त्यसो भएर के हुन्छ नि त, ग्रहका योगहरू हुन्छन् कि त्यो विभिन्न समय पद्धतिमा दिन दशा ग्रह आयो भने अब आकाशबाट परेको पानी तपाईँले हातले छेक्छु भनेर हुन्छ र? त्यसो भएर हामी त तपाईँहरूलाई भन्छौँ, एकछिन आकाशमा रहेका सूर्यलाई केही समयले बादलले छेको भन्दैमा सधैँभरि छेक्छ भन्ने नसोच्नु होला। त्यस्तै तपाईँ पनि केही समयको लागि कुनै पद प्रतिष्ठामा पुग्नु भने सधैँभरि हुन्छ भन्ने कुरो मक्ख नपर्नु होला। त्यो पद प्रतिष्ठा र त्यो न्याय, त्यो सङ्गत र तपाईँको त्यो पदलाई केही समयभित्रमा भविष्यमा उत्थल पुत्थल पनि बनाइदिन्छ। त्यसो भएर सगरमाथा चढ्ने इच्छा छ भने चढ्ने कोसिस गर्नुहोला, सकिन्छ। अब सगरमाथा चढ्न मन लाग्ने, चढ्दै नचढ्ने अनि घरमै बसेर सगरमाथा चढ्न सकिँदैन। यदि सगरमाथा चढ्न चाहनुहुन्छ भने दृढ इच्छा शक्ति र साहस गर्नु सक्नुहुन्छ। यसको अर्थ यो हो कि तपाईँ केही बन्न चाहनुहुन्छ भने कर्म गर्नुहोस्, कर्म गरेपछि बनिन्छ। कर्मै गर्न नचाहने, केही प्राप्त भइसक्यो भनेपछि टेर्दै नटेर्ने अनि काँडो हुन्छ। त्यसो भएर धर्म भनेको के हो, शिक्षा भनेको के हो, संस्कार भनेको के हो, कर्म भनेको के हो। कर्म गरेपछि के हुन्छ, धर्म गरेपछि के हुन्छ, शिक्षा र संस्कार भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर झन्झन जानु झन्झन कठिन हुँदै जान्छ। जति जन्म भइसक्यो, जति बुढेसकाल लाग्यो त्यति कठिन, त्यति परिस्थिति झन्झन समयले घेर्दै जान्छ। त्यसो भएर हामी यी परिपञ्च, माया, प्रेम, स्नेह, लोभ, लालचबाट पनि केही अंश टाढा रहनुपर्छ र बुझ्नुपर्छ। त्यसो भएर समय नै बलवान हुन्छ। समयलाई बुझिएन, कर्मलाई बुझिएन भनेपछि भाग्य त बनाउने हो, कसैले तपाईँको भाग्य खोलिदिने बनाइदिने होइन। कुनै माताले, ज्योतिषले, पण्डितले, कुनै व्यक्तिले भाग्य बनाइदिन्छु भन्छ भने त्यो भनेको ठग हो, भाग्य बन्ने होइन। भाग्य त आफूले कर्म गरेर बनाउन जान्नुपर्छ, नत्र भाग्य बन्दैन। अब सुतेर भाग्य बन्ने हो र? बन्दैन। त्यसो भएर कर्म र समय पद्धति अनुसार अगाडि बढ्यो भने मान्छेको भाग्य बनाउने। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु। तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।